हेलो नमस्ते मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। फेरि पनि म तपाईँहरूको माझमा एउटा छोटो फास्ट्यागको अपग्रेड सम्बन्धी भिडियो लिएर आइसकेको छु। साथीहरू, यो बिचमा फास्ट्याग कामहरू अलि बर्खाको समयले गर्दा अलि ढिलढिला भइरहेको अवस्था थियो र अहिले बर्खा पनि सकिसकेको अवस्था छ र फास्ट्याग कामहरू तीव्र गतिमा भइरहेको छ। त्यसरी पनि तपाईँहरूलाई केही जानकारी दिउँ भनेर म आइसकेको छु। हामी हेर्न सक्छौँ यो दृश्य, यो फास्ट्यागको बाटो हो। यो बकैया गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने यो पावस भन्ने ठाउँमा यो अहिले जुन दृश्य देखिरहनु भएको तपाईँ, त्यो चाहिँ यो शाखा बाटो हो भने यो माथिको भाग चाहिँ मूल फास्ट्याग हो। र यो चाहिँ माटो उचालिएको कारणले गर्दा पहिरोहरू जान सक्छ भनेर यसरी प्रोटेक्सनलाई रुखहरू बिरुवा रोपेको छ। यो बिरुवा पनि अहिले हुर्किसकेको छ। यो बर्खामा रोपेको बिरुवा हो र अहिले ठुल्ठुलो हुने क्रममा छ। साथीहरू, तल्लो बाटो मैले अघि पनि भने स्थानीय रूपमा लोकल गाडीहरू चल्नका लागि बनाएको बाटो हो भने यो चाहिँ एकदम फास्ट्याग द्रुत गति। यो ओल्लो र पल्लो दुईवटा बाटो छ, यहाँ हेर्न कति ठुलो देख्न सक्नुहुन्छ। हामी एकपट्टिको बाटो पनि कति धेरै ठुलो देख्छौँ, उतापट्टि अर्को गाडी गुडेको दृश्य छ, त्यहाँ त्यो यत्रै बाटो हो त्यो पनि। त्यसरी पनि हामी अनुमान गर्न सक्छौँ यो बाटो कति ठुलो बन्दैछ र कति फराकिलो बन्दैछ र कति फास्टमा यो बाटो द्रुत तरिकाले यसमा गाडी गुड्छ भन्ने कुरो नै हामी केही अनुमान गर्न सक्छौँ यो बाटोको प्रकृति हेरेर। साथीहरू, यो मैले अघि पनि भने यो प्रोटेक्सनको लागि रोपिएको बिरुवाहरू जुन बर्खामा रोपेको थियो अहिले यति लामो लामो भइसकेको छ। यसले चाहिँ यो फास्ट्यागलाई पहिरो जानबाट बचाउँछ, रोक्छ भन्ने उद्देश्यले यो लागेको हो र यसले रोक्छ पनि, साह्रै राम्रो देखेको छ। यो बाटो पनि हामी देख्न सक्छौँ। यो यतापट्टिको दाहिनेपट्टिको भाग प्रोटेक्सनभन्दा मुनि यहाँनिर नाला पनि छ, त्यस बिचमा चाहिँ एउटा शाखा रोड छ जुन बाटोमा यसरी लोकल गाडीहरू कुद्ने गर्छ स्थानीय रूपमा दैनिक आउजाउत हुन्छ। यो मुनि अन्डरग्राउन्ड पनि छ, त्यहाँबाट गाडीहरू दायाँ बाटो बायाँ बाटो पास हुन्छ। अनि साथीहरू, यो लोकल बाटो चाहिँ दुवैपट्टि छ, यो फास्ट्यागको दाहिने दायाँ बायाँ दुवैपट्टि छ। तपाईँलाई मैले देखाउँदैछु, हेर्नुहोस् कति ठुलो बाटो छ, कति राम्रो छ। यो एकपट्टिको बाटो मात्रै मैले मेरोमा क्याप्चर भइरहेको अवस्था छ यतिखेर। यत्रै बाटो पल्लोपट्टि पनि छ भने मतलब सँगै दुईवटा लेन, एकपट्टिको लेन चाहिँ मैले अहिले क्याप्चर गरेको छ भने उतापट्टि अर्को लेन छ। म तपाईँलाई अहिले एकछिनपछि त्यो पनि देखाउन नै छु। हामी यसो अनुमान गर्न सक्छौँ यो बाटोको प्रकृति। अहिले अलिक बनेको बाटो चाहिँ यहीँ नै होला, त्यो कारणले पनि यो बाटो हामी अनुमान गर्न सक्छौँ फास्ट्याग बाटो कस्तो बन्दैछ भनेर। एकपट्टि लेन यति ठुलो छ, यहाँबाट चाहिँ माटो गरेर थिच्ने काम भइरहेछ यो पिचको लागि। यतापट्टिको भन्दा पनि यो पल्लोपट्टिको चाहिँ अझ अहिले अलिक बढी काम भइरहेको अवस्था छ। यो बिचमा चाहिँ अब यो पानीहरू सोस्ने डम्पिङ एरियाहरू पनि, के अरे यो पानीहरू सोस्ने ठाउँहरू पनि राखेको छ। हामी हेर्न सक्छौँ फास्ट्याग हाम्रो गौरवको आयोजना, तराई र मधेसलाई सजिलै जोड्न सक्ने यो आयोजना पनि हो। त्यो कारण पनि यसको महत्त्व अत्यन्त छ, यसको गौरवको महत्त्व छ यसमा। आशा छ छिट्टै नै फास्ट्यागबाट हामी सबैले यसको सुविधा, भरपुर सुविधा लिन सक्छौँ। पक्कै पनि यो फास्ट्याग सञ्चालनमा आइसके पछाडि नेपालका धेरै मानिसहरूले यसबाट सुविधा लिन सक्छौँ, किनभने यो राजधानीसँग जोड्ने बाटो भएको कारणले पनि यसबाट धेरैले सुविधा लिन सकिन्छ। किनभने हामी यही ठाउँकोले मात्र नभएर देशको विभिन्न कुनामा बस्ने मानिसहरूले पनि यसको सुविधा लिन सक्छौँ, किनभने यो राजधानीसँग प्रत्यक्ष जोडिन्छ र राजधानी भनेको हामी सबैको सरकारको विषय हुन्छ। यहाँ केही काम साथीहरू काम पनि गरिरहनु भएको दृश्य हामी देख्न सक्छौँ, खटिरहनु भएको छ। यहाँ उतापट्टि नाला कामहरू पनि भइरहेको अवस्था हो। उता यहाँ गाडीहरू देख्न सक्नुहुन्छ। यहाँ भटाभट माटोहरू हाल्दै, ग्राभेल हाल्दै पेल्ने कामहरू भइरहेको अवस्था छ। कामहरू एकदम तीव्र गतिमा भइरहेको छ। मलाई लाग्छ यो स्पिडमा जाने हो भने हामी छिट्टै नै यो राष्ट्रिय गौरवको आयोजना फास्ट्याग जुन तराई मधेसबाट हुँदै काठमाडौँ राजधानीसम्म जोड्ने यो फास्ट्याग चाहिँ हामी छिट्टै सञ्चालन भएको हेर्न सक्छौँ। हामी आफै उपभोग पनि गर्न सक्छौँ। यहाँ अहिले पनि केही यो बाटोमा काम गर्ने गाडीहरू गुडिरहेको अवस्थाहरू छ।
अरू भन्दा पनि बाटो हेर्न सक्नुहुन्छ साथीहरू, धेरै नै ठुलो छ यो बाटो हेर्दाखेरि। यो मैले देखाइरहेको बाटो भनेको यो चाहिँ एकपट्टिको मात्र लेन हो, यो उतापट्टि यतै बाटो छ, त्यही भएर क्यामेरा क्याप्चर गर्न पनि गाह्रो गाह्रो हुने बाटो छ, एकदम धेरै ठुलो बाटो, एकदम त्यसरी त फास्ट ट्र्याक होइन, यस्तो अवस्था छ साथीहरू। यसरी अहिले पनि गाडीहरू केही गुडिएको देख्न सक्छौँ, तर यो बन्दै गरेको अवस्था हो। तैपनि गाडीहरू हामी लोकल रूपमा पनि हामी हिँड्छौँ यो बाटोबाट, अलिक छिटो पनि हुन्छ, पछि हिँड्न पाएला नपाएला, तैपनि अहिलेलाई भने हामी यसरी प्रयोग गर्छौँ। उतापट्टि हेर्न सक्छौँ देब्रेपट्टि, त्यो पनि अर्को लेन हो। यो जुन प्रत्यक्ष मैले फोकस गरिरहेको छु यो अर्को लेन हो। यस्तो दुईवटा लेनको बाटो छ। यो अवस्था छ साथीहरू फास्ट्यागको। आशा छ अब छिटै नै यो बाटोको काम पुरा हुनेछ, तपाईँ हामी सबैले उपयोग गर्न पाउनेछौँ सजिलै र सहज ढङ्गबाट। यो प्रदेशको गौरवको आयोजना पनि हो, त्यसैले यसको महत्त्व धेरै ठुलो छ। धेरै साथीहरूलाई यसको विषयमा चासो जिज्ञासा हुनसक्छ। देश तथा विदेशमा रहनुभएका मेरा आदरणीय दर्शकहरूलाई पनि यो विषयमा चासो जिज्ञासाहरू हुनसक्छ। केही हदसम्म भए पनि पूर्ण रूपमा धेरै यहाँहरूको चासो र जिज्ञासालाई मैले समाधान गर्न सके पनि केही हदसम्म भने पनि यहाँहरूको चासो जिज्ञासाहरूलाई समाधान गर्न सकिन्छ कि भन्ने उद्देश्यले मैले बारम्बार यो फास्ट्याग भिडियोहरू बनाएर हालेको छु। यहाँ कि मेरो यो नजिकै पर्ने मेरो आफ्नै सधैँ हिँड्ने बाटो पनि भएको कारणले गर्दाखेरि मैले यतिकति भिडियो बनाएर हालिदिँदाखेरि साथीहरूलाई पनि केही जिज्ञासाहरू मेटिन्छ भन्ने उद्देश्यले मात्रै मैले यो भिडियो हालिरहेको छु। यसमा राम्रो नराम्रो जे पनि हुनसक्छ साथीहरू, अन्यथा नलिनु होला। मैले मात्र तपाईँहरूलाई जानकारीको लागि भिडियो बनाएको छु भन्दै यस्तै हो। आगामी दिनहरू पनि हेर्न सक्नुहुन्छ कति राम्रो दृश्य छ। म आफैलाई भिडियो खिचिरहँदाखेरि आनन्द आइरहेछ। आगामी दिनमा पनि यस्तै भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ यहाँहरूको माझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।